नर्भिक हस्पिटल अघिको घरमा चल्यो बालेनको डोजर। 50 वर्षदेखि साँगुरिएको बाटो खुल्दा जनता परे दङ्ग।
भत्काउनु परेन, भोलि आउने यो बाटोमा हिँड्ने बेला तपाईँ मर्छ, म मर्छु, गर्मी आएमै बुढो वृद्ध मर्छन्। त्यो पहिलाको जस्तो अपराधी हो र भने बालेन शाह पहिलाको नेता अपराधी हो नि क्या।
बालेन शाह अमर रहन्। बालेन शाह चाहिँ नि बालेन शाहलाई हामीले ठाउँमा पुर्याउँ र बालेन शाह चिनेर 10जना बालेन सिंहदरबार हुँ बस।
गाडी चालकहरूलाई चाहिँ धेरै नै असजिलो भइरहेको थियो यहाँ चाहिँ नि। अब पहिलाको मेयरहरूले चाहिँ गर्न सकेको थिएन। जब बालेन आउनुभयो काठमाडौँको मुहारै फेरेको छ अहिले।
भोलि हाम्रै लागि हो, हामीभन्दा पछाडि जेनेरेसनको लागि पनि एकदमै राम्रो हो यो चिज भन्ने सोच्नु भएको छ।
इलिगल त तपाईँहरूको आफैले प्रत्यक्ष देख्नु भएको छ नि, प्रत्यक्ष बाटैमा छ त त्यत्तिकै इलिगल भन्ने।
कहिलेकाहीँ त अब आफू पनि अब बाइक चलाएर हिँड्नुपर्छ, जाम हुन्छ। अब कतिखेर यहाँ कुन बेलामा जाम हुन्छ ठेगानै हुँदैन क्या हजुर। यो भड्काएको चाहिँ एकदम राम्रै लाग्यो।
प्रधानमन्त्री र 4-5 वटा राम्रो विभागको मन्त्रीहरू चाहिँ नि बालेन जस्ता मान्छे भयो भने नि अरू मुला त त्यसै तलागिहाल्छन् नि।
सबैको मुखमा वाउ वाउ बालेनको काम यस्तो यस्तो भनेर जतिले भनिराख्नु भएको छ नि होइन, उहाँको काम त एकदमै उत्कृष्ट हो। यो सबैलाई एकदमै हेर्न लायकको काठमाडौँ बनाउनु भएको छ नि त।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 50 वर्ष अघिबाट सञ्चालित एउटा घर र पसलमा डोजर चलाएका छन्। आधा बाटो नै ढाक्ने गरेर बनाइएको उक्त घरले सडकलाई नै अस्तव्यस्त बनाएपछि महानगरको टिम एक्सनमा उत्रिएको हो। घरले गर्दा बाटो साँगुरिएर लामो समयदेखि जामको समस्या भोगिरहेका स्थानीय भने कसैले गर्न नसकेको काम 50 वर्षपछि बालेनले गरिदिएपछि दङ्ग परेका छन्।
सूचना नदिएर भत्काउँथे बालनले भने गलत हुन्थ्यो। आफै निकालेको भए, कानुनलाई मानिदिएको भए सामान काम लाग्थ्यो नि, हो कि होइन? मूर्खता गरेपछि पहिलाका भालु नेताको आडमा रहेपछि
बालेन प्रधानमन्त्रीमा उठ्ने व्यवस्था कार्यकारी गर्ने हो भने मलाई लाग्छ कुनै पनि मुला नेताले प्रत्यक्ष कार्यकारी प्राइम मिनिस्टरमा उठ्ने हो भने बालेनले ल्याएको आधी भोट कुनै नेताले ल्याए त मारिदिनु, जति खर्च गरून्, जति गुन्डा पालुन्, जति जे गरून्, यी कार्यकर्ता छन्, अलिकति कार्यकर्ता पनि धेरै छोडिसके, बुझ्ने कार्यकर्ता केही भेडा छँदैछन्, त्यो भेडा पनि एउटा चाहिँ नि स्वार्थले पछाडि लागेर त्यसलाई चाहिँ फाइदा लिएर मजाले खाने मान्छेहरू छन्।
प्रत्यक्ष कार्यकारी।
तर ती मान्छेले पनि जय नेपाल दाई भन्लान्, लाल सलाम दाई भन्लान्, भोट चाहिँ बालेनलाई दिन्छन्। यो भोट त कसका ल्यायो त बालेनले? काङ्ग्रेस, कम्युनिस्ट, एमाले, के अरे तपाईँको माओवादी, यिनीहरूकै भोट बटुल्या त हो नि।
अन्तिम प्रश्न गरेँ मैले सरलाई।
बालेनलाई र समस्त यो प्रहरी टिमहरू छ नि, यिनीहरू पनि मलाई लाग्छ सायद यिनीहरूको जीवनमा जागिर खाएको जति खान्छौँ हामी, राज्यले जति दिन सक्छ, बहुत ठुलो काम गर्नुभएको छ। उहाँहरू पनि सेटिस्फाइड हुनुहुन्छ क्या, राम्रो काम गर्न पाउँदाखेरि बहुत सन्तुष्टि आउँछ हेर्नुहोस् मनमा।
नेताहरूले केही काम गरेन, कुर्सीमा बसे यस्तो गरे खाए यसो गरे भनेर गाली गर्ने पनि हामी नै जनता हो कि होइन भन्नु न। राम्रो काम गर्नेलाई पनि यसले बालेनले यसो गरे म बालेनको विरोधी, त्यो बिल्कुल गर्नु हुँदैन। किनभने सही कुरालाई सही कुरा मान्नुपर्छ।
बालनका खुट्टा त यिनले तान्ने मात्र होइन, बालनलाई मार्नै खोजेको थियो, मैले पहिले भने त।
कसको लगानी छ भत्किएको, ती मान्छेले पनि बालेन चाहिन्छ भनेर भोट दिन्छन्। हेर्नुहोस्, मौका पायो, फाइदा मैले पनि लिएँ भनौँ न, लिइहालौँ भनेर लिएँ होला, तर यो काम त आत्मा त भगवान् हो नि त। यसले त ठिक काम गरेको छ भनेर यो घर लडाउने यसको चाहिँ 2-4 लाख खर्च भएको होला, भाडा उठाइसकेको छ, ऊ पनि खुसी छ नि।
उहाँहरू ठुलो पदमा बसे पनि उहाँहरूको आफ्नै मान्छेहरूको पनि घर गएको छ। हामीले न्युज त हेर्छौँ नि त, डिआइजीको घर गयो अरे, फलानाको घर गयो अरे। उहाँहरू जस्तो त एक्सेप्ट गर्नुभयो भने यति हो कुरा, जसको त्यो एउटा ट्याग दिएको छ नि यति मिटरदेखि यति है भन्ने गर्ने जुन ट्याग दिएको छ नि, सबैलाई ध्यान आकर्षण होस् के। किनभने यो मेरो बचाउ हो, यो मैले चाहिँ मेरो चाहिँ जाँदैन, मसँग यति प्रुफ छ भनेर नबस्नुहोस्। किनभने यो 100% जाने चिज रहेछ के, यो जाने नै हो, जसले तोक्यो नि त्यो जाने नै हो 100।
ब्युरोक्रेसीमा पनि छन्, पुलिसमा पनि, सबै ठाउँमा छन्, तर जो असल मान्छे छन् ती चाहिँ ब्याकमा छन्। तिनीहरूलाई यही यो अपराधीको जमातले तपाईँको चाहिँ नि एकदम नुर गिर्ने काम गर्छ, सरुवा बडुवादेखि लिएर उसलाई पेल्ने, दुःख दिने, हरेक गरेर तिनीहरूलाई अगाडि बढ्न दिएको छैन र चुप लागेर साइलेन्ट बसेर खाएका छन्। त्यो मान्छे जहीँ तहीँ छन्, चिन्न सक्नु पर्यो।
कुना काप्चामा यताउति पऱ्यो, अब कसैको आँखा पनि परेन होला, अब प्रत्यक्ष बाटैमा छ। अब उजुरी नपरुन्जेल त्यति चासो भएन, उजुरी परिसकेपछि त अब नपरे पनि हामीले आफूले हेर्ने क्रममा हेर्दै जाँदा गर्दै गएका छौँ। यो चाहिँ नि कतै अब त्यो छल्लिएर बसेको थियो, अब अहिले यो आँखामा पऱ्यो, अब हामीले यसलाई क्लियर गर्दैछौँ। यहाँ घरहरू टहराहरू छाप्राहरू लाइनै थियो, यो ठुल्ठुला घरहरू थिएनन्। अब यो बाटो विस्तार पनि भइसकेको थिएन, त्योभन्दा अगाडिदेखि नै बनिरहेको चिज भएको हुनाले बाटो विस्तार हुँदै गयो, अरू हट्दै गयो, उहाँको बाँकी भएको थियो, अहिले हट्दैछ।
बुढी मौले त्यो चलाइरहेको होटेल हो होइन, 40-50 वर्ष भइसक्यो हजुर।
40-50 वर्ष अगाडिको है।
अनि यहाँ चाहिँ खास के भयो भन्दाखेरि चाहिँ नि उहाँ चाहिँ भक्तपुरदेखि आउनुहुन्छ, अनि यता कोठा लिएर बसिराख्नु भएको छ। अब खास यो भड्काएको चाहिँ नि एउटा अब कस्तो खाले भन्दाखेरि भड्काएको त राम्रो त राम्रै हो, बालेन सरले त मान्नै पर्ने हो होइन हजुर। अब कस्तो भन्दाखेरि यहाँ गाडी पनि धेरै जाम हुन्छ क्या हजुर।
आरआरसीलाई पनि भन्नु न, एकचोटि यसो गर्नु न, त्यसरी गर्नु भएन नि त्यस्तो।
यो वडा नम्बर 11 पर्यो होइन तपाईँको?
हजुर
वडा नम्बर 11।
हजुर। अनि मलाई अब यहाँ सबै खानेकुरा सबै यस्तो छ, के गर्नु त?
ल।
राम्रो सुन्दर नेपाल बनाइदिउँ न हौ। नेपालमा जति भेराइटिज सबै थोक संसारमा छैन। तपाईँ हामी त टुरिज्म बेचेर कञ्चनजङ्घादेखि धारचुलासम्म एउटा रोपवे लाइन बनाएर टुरिस्टलाई चाहिँ 2 महिनाको टिकट दिने र ठाउँ ठाउँमा चाहिँ त्यो टुरिज्म प्रोडक्ट होटल लजहरूका व्यवस्था, शान्ति सुरक्षाको व्यवस्था गरिदिने नि। यो प्रोडक्ट त संसारमा कहीँ पनि छैन नि त। यही पैसाले तपाईँ हामी 40-50 लाख मान्छे टुरिज्ममा चाहिँ इन्भल्भ, के को अरबको खाडीमा बेल्चा हाल्नुपर्छ?
अब राम्रैका लागि गरे होला नि त होइन।
सार्वजनिक जग्गा रहेछ, यहाँ टहरा बनाएर बसेको रहेछ, डोजर लगाइदियो। बालेनको काम के छ, कस्तो छ?
ठिकै छ, ठिक छ, राम्रै छ।
मूर्खता गरेपछि पहिलाका भालु नेताको आडमा रहेपछि, भालु नेता भनेको को?
को को भनिदिनुहोस् त।
मूर्ख भनेपछि को? मूर्ख भनेपछि शेरबहादुर देउपा, रामचन्द्र पौडेल दिमाग खुस्केको, माधव नेपाल।
राष्ट्रपतिलाई दिमाग खुस्केको भन्नुभएको
कस्तो कुरा गर्नुहुन्छ? दिउँसै दिन दिउँसै छुरी हान्ने मान्छेलाई युगोल भन्नेलाई नेपालमा निकालेन। टिकापुर घटनामा पुलिसहरूलाई नरहारसँग गरी मार्ने मान्छेलाई निकालेन, त्यो खुस्किया होइन। अर्को कुरा, नेपाली नोटमा त्यो सूच्य नक्सा, हाम्रो लिपुलेखको सूच्य नक्सा निकालेपछि रामचन्द्र पौडेलको सल्लाहकारले के भने सुन्नुभयो? सुन्नुभयो?
भनेको यी नेताहरूले बिगारेको देश बालेनले बनाउँदैछन्
अनि होइन, फेरि उहाँ कुरा सक्नु दिनु न रामचन्द्र पौडेलको।
भन्नु न।
हाम्रो देशको नक्सा हाम्रो नोटमा राख्दाखेरि छिमेकीलाई चिढ्याउनु हुँदैन भनी रामचन्द्र पौडेलको सल्लाहकारले भनेको भनेन?
अर्कोपल्ट बालेनलाई चाहिँ हामीले मेयर उठिदिए भनेदेखि, मेयरमा जितायौँ भनेदेखि काठमाडौँ चाहिँ सुधार्छन्। कुनै बेला मेरो आस्था थियो कुनै पार्टीलाई भोट हाल्थेँ, बिचमा 3टा चुनावमा मैले बहिष्कार गरेँ, जता देखेँ नि चोरै, यिनीहरूलाई भोट हालिनँ। गत चुनावमा बालेनलाई चाहिँ मैले भोट हालेँ, किनभने मेरो बच्चा बच्चीहरूले बालेन बालेन भन्छन् भनौँ, छिमेकी रहेछ थाहा पनि थिएन, उसलाई भोट मैले हालेँ, जितो पनि राम्रो काम, भोटको सदुपयोग भयो। म अहिले पार्टी कुनै पनि पार्टी होइन, बालेन छानौँ, गोपी हमाल छानौँ, अलि बढी बोल्दैछ धरानको हर्क साम्पाङ छानौँ, बस यति भए हुन्छ।
अब जसको गएको छ सबै आफ्नो क्षति भएको छ, उहाँहरूलाई त जहाँसम्म दुखाइ त छ नि त मनमा होइन। अस्ति अब यहाँनिर एउटा होटल गयो, अब होटल व्यवसाय गर्ने भाइको पनि उहाँलाई पनि भन्दा भन्दै हामीलाई टाइम भएन, हामीलाई सूचना भएन भने जस्तो गर्नु पऱ्यो। उहाँको लागि पनि मैले अलिकति बोलेको थिएँ।
मलाई त अब कस्तो भने एउटा बुढी मौले त्यो चलाइरहेको होटेल हो होइन, 40-50 वर्ष भइसक्यो हजुर।
40-50 वर्ष अगाडिको है।
अनि यहाँ चाहिँ खास के भयो भन्दाखेरि चाहिँ नि उहाँ चाहिँ भक्तपुरदेखि आउनुहुन्छ, अनि यता कोठा लिएर बसिराख्नु भएको छ। अब खास यो भड्काएको चाहिँ नि एउटा अब कस्तो खाले भन्दाखेरि भड्काएको त राम्रो त राम्रै हो, बालेन सरले त मान्नै पर्ने हो होइन हजुर। अब कस्तो भन्दाखेरि यहाँ गाडी पनि धेरै जाम हुन्छ क्या हजुर।
है, त्यसले गर्दाखेरि यहाँ जो असहज परिस्थिति निम्तिरहेको थियो, गाडी जाम हुने यताउति होइन सडकमा।
हजुर, दुइटा गाडी दुइटा गाडी आउँदाखेरि बढी जामै हुन्छ यहाँ। त भड्काउनु त भड्काउनै पर्ने स्थिति नै थियो होइन। अब बालेन सरले भड्काइदिनु भयो, धेरै खुसी लागेको छ। तर बुढी मौलाई अलिकति पीडा त पीडा हुन्छ, के गरेर खानुहुन्छ, त्यो अलिकति दुःख त गुनासो।
अब 40-50 वर्ष झन्डै झन्डै 5 दशकदेखि थापिरहेको एउटा पसल, योभन्दा अगाडि पनि कयौँ नेतृत्वहरू आए महानगरमा, नयाँ के अरे नयाँ नयाँ मेयरहरू आए, कसैले केही गर्न सकेन। तपाईँलाई लाग्थ्यो बालेन शाहले चाहिँ यो काम पूर्ति गर्न सक्छन् भनेर?
अब भनौँ भने अब हजुर, अब कस्तो भन्दा बालेन सरलाई चाहिँ यो खास यो राजनीतिमा चाहिँ सकेसम्म प्रधानमन्त्री बनाएको चाहिँ मलाई राम्रो लाग्छ हजुर। अब अहिलेको नेताहरू सब यस्ता छन्, के गर्ने, बेरोजगारी मात्रै धेरै बनाउन थाल्छ यो नेताहरूले बर्बाद।
बालेन शाह नआएका भए यो टहरा भत्काउँदैन थियो, यहाँ जामका जाम हुन्थ्यो, सडकमा असहज परिस्थिति भइ नै रहन्थ्यो, होइन त?
हजुर हजुर हजुर, त्यो त बालेन सरले चाहिँ राम्रो काम गर्नुभएको छ नि त हजुर।